पनि र सम्पूर्ण मेगा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई पनि म हृदयदेखि नै हार्दिक नमस्कार र स्वागत
उनको साथी यो टोपी लाउने चाहिँ।
हामीले अपाङ्ग पुनर्स्थापना केन्द्र नेपालको कुरा गऱ्यौँ, ठ्याक्कै त्यसलाई बुझ्ने गरी कसरी परिभाषा गर्ने, त्यो के हो, अहिलेसम्म के गर्दैछ, सरकारी अन्य निकायले कसरी हेरेको छ, यसमा समस्या के छन्, सुख के छन्, त्यो के छन् भनिदिनु होला।
यो चाहिँ हाम्रो स्कुलको त्यो ऊ जस्तो,
अपाङ्ग पुनर्स्थापना केन्द्र भनेको एउटा गैर सरकारी संस्था हो, जुन संस्थामा चाहिँ हामी जस्तै अपाङ्गता भएका व्यक्तिहरूको एउटा साझा संस्थाको रूपमा चाहिँ विकास गरेका छौँ।
योहन सर जस्तै हो। योहन भन्ने थियो कि एउटा, यो चाहिँ भएको त्यो चाहिँ एकदमै गौर अमेरिकन जस्तै कि।
यो कार्यक्रम हामीले रसुवा 2062 सालमा रसुवा जिल्लाबाट सुरु गऱ्यौँ र अहिले कार्यक्रमलाई अगाडि बढाउँदै जाने क्रममा अहिले अपाङ्गता भएका व्यक्तिहरूलाई रसुवा जिल्ला त्यति उहाँहरूको जीवन परिवर्तन गर्नको लागि रसुवा मात्रै सम्भव नहुने भएको कारणले हामीले काठमाडौँ जिल्लामा चाहिँ अपाङ्ग पुनर्स्थापना कार्यक्रम सुरु गर्दै गएका छौँ।
त्यो चाहिँ इङ्ग्लिसको टिचर थियो, यस्तो थियो कि त्यो देखि त स्कुलको सबैजना थरहर हुन्छ। र हामीहरूलाई चाहिँ पढाउनु मैले मौका पाएँ।
पहिला रसुवाबाट सुरु भयो, त्यहीँ बसेर यो क्षेत्रमा लागि काम गर्न सकिँदैन भन्ने महसुस भयो, काठमाडौँ त्यसलाई ल्याएर यहाँबाट काम गर्दै हुनुहुन्छ।
सेम यस्तै कि मान्छे चाहिँ, योभन्दा नि अझ नाक कपाल सबै यस्तै छ,
रसुवा जिल्लाको भौगोलिक अवस्था र दूरीको अवस्था र त्यहाँ हुने फ्यासिलिटीहरू, सेवा सुविधाहरू जस्तै मेडिकल केयरका कुराहरू अनि सहायक सामग्री बनाउनु पर्ने कुराहरू, जस्तै अब म पनि नक्कली खुट्टा प्रयोग गर्छु।
फेस पनि यस्तै यस्तै छ, तर त्यो चाहिँ गोरो छ, त्यो चाहिँ धेरै गोरो। योभन्दा नि
मेरो नक्कली खुट्टाको एउटा नट बिग्रियो भने पनि म तुरुन्तै काठमाडौँ आउनुपर्ने हुन्छ, पैताला फुस्यो भने तुरुन्तै काठमाडौँ आउनुपर्ने हुन्छ।
त्यसको छोराछोरी सबै गोरो। फेरि छोरी चाहिँ कुन्टी
त्यस कारणले यस्तो खालको समस्या समाधान गर्न चाहिँ पहाडतिर रिमोट एरियामा अलिक असम्भव भएको कारणले हामीले काठमाडौँलाई चाहिँ हामी टार्गेट बनाएका छौँ।
कुन्टी सानी के अरे छोटो बुढी क्या।
विशेष गरेर काठमाडौँमा अहिले चाहिँ हामी 14 जिल्लाका भूकम्प प्रभावित 14 जिल्लाका बहु अपाङ्गता भएका र मस्कुलर डिस्ट्रोफी भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि पुनर्स्थापना सँगसँगै एउटा भोकेसनल विद्यालय पनि सुरु गर्न गइरहेका छौँ।
बाउआमा चाहिँ यस्तो लम्बा हो कि के भन्नु लम्बा नि।
सम्भवतः हामी जनवरी फर्स्टमा चाहिँ एउटा भोकेसनल विद्यालय चाहिँ ओपनिङ गर्ने तर्खरमा छौँ।
अहिले तपाईँ अरू खुट्टा लाउनु भएको छ, वास्तवमा खुट्टा छैन यसको अर्थ।
छैन। हजुर।
त्यही त अघि मैले भूमिका क्रममा भने वास्तवमा त्यो हिजोको कुरा के हो, तपाईँ यसरी कसरी यो अवस्थामा आउनुभयो, थोरै भन्न मिल्ने ठाउँ भनिदिनु होला।
अब देश त्यतिखेर 2059 सालको कुरा हो। देश त्यतिखेर एकदमै द्वन्द्वमा आक्रान्त भएको थियो। हरेक जनताहरू मर्ने बाँच्ने ठेगानै थिएन। अब त्यही खालको चङ्गोलमा चाहिँ म परेँ र माओवादी साथीहरूले जनकारबाहीको रूपमा चाहिँ मलाई जनकारबाही गर्नुभयो र म सायद त्यही बेलामा मेरो जीवन निर्वाह समाप्त हुन्थ्यो र म यो सेक्टरमा यो अपाङ्गता भएका व्यक्तिहरूको लागि केही गर्नुपर्छ भनेर भगवान्ले बचाइदिनु भएको थियो जस्तो लाग्छ।
तपाईँमाथि लागेको आरोप त केही त होला नि, किन त्यसरी आक्रमण भयो?
सुराकी विशेष गरेर त्यतिखेर उनीहरूले लाउन मिल्ने आरोपहरू सबै लगाए, विशेष चाहिँ सुराकी भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अब पछि अब खासै अब दुःख त मैले पाइ नै हालेँ। अनि पछि चाहिँ अब मलाई पनि अलि समय चाहिँ मेरो माइन्ड मेकअप गर्न, रिकभरी गर्न चाहिँ मलाई 2 वर्षै लाग्यो। अनि मेरो रिकभरी गर्नको लागि चाहिँ मलाई एकदम सहयोग गर्नुहुने त्यतिखेर डाक्टर भोगेन्द्र शर्मा सिबिटको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ काउन्सिलिङ लगायत खुट्टाको व्यवस्था गरिदिनु भयो। र अनि त्यसपछि म फेरि स्कुल फर्केँ। स्कुल फर्किसकेपछि श्री कालिका हेमन उच्च माविमा सरुवा भएँ। त्यहाँ चाहिँ मेरो आदरणीय गुरु मणिलाल राई सर हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई डेली 2 घन्टा चाहिँ काउन्सिलिङ गर्नुहुन्थ्यो र त्यसपछि बल्ल म आफूलाई चाहिँ यो सामाजिक सेवामा लागेँ र अपाङ्गता एउटा खुट्टा नहुँदा केही गर्न नसक्ने होइन, केही गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा मानसिकता चाहिँ तयार पारिदिनु भयो र म यो सेक्टरमा लागेँ।
त्यो खुट्टाले काम गरेन, पहिलाको खुट्टाले।
हजुर हजुर गरेन।
भनेपछि धेरै दुःख पाएर अहिले यो क्षेत्रमा लागिरहनु भएको छ।
हजुर हजुर।
अनि अस्पताल अनि अन्य व्यक्तिले त्यति बेला निकायले सहयोग चाहिँ गरे क्यारे तपाईँको जीवनको लागि, होइन?
त्यतिखेर मलाई विशेष सहयोग गर्ने।